नमस्ते सबैजनामा। आज चाहिँ म अलिकता आफ्नै बारेमा कुरा गर्न चाहन्छु। कृपया अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। अहिले मसँग चाहिँ 5000 भन्दा बढी फेसबुकमा साथी, त्यस्तै गरेर पेजमा 500 भन्दा बढी र 400, लगभग 400 जना जति युट्युबमा सब्सक्राइबरहरू हुनुहुन्छ। तपाईँ सम्पूर्णमा न्यानो नमस्कार अनि यति धेरै साथ, सहयोग, सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मैले डिजिटल दुनियाँमा एक पाइला अगाडि बढाउनको लागि थोरै भए पनि यी सामानहरू किनेको छु, जसले गर्दा मेरा आवाजहरू अनि मेरो यो देखिने अनुहार, मेरो हावभाव चाहिँ तपाईँहरूले अझै राम्रोसँग देख्न सक्नुहुनेछ। र यो मेरो चाहिँ प्यासन अथवा यो मेरो आफ्नो रहर पुरा गर्नको लागि चाहिँ यो सामान जोडेको हो यो। अनि तपाईँहरूले मेरो रहरलाई अझै प्रोत्साहन गर्नको लागि तपाईँहरूले सक्दो सहयोग गर्नुपर्ने हुन्छ। राम्रो लाग्छ भने सहयोग गर्नुहोस् है, अनि राम्रो लाग्दैन भने सुझाव सल्लाह कमेन्ट मार्फत गर्नुहोस् ओपनली, केही फरक पर्दैन मलाई। म कुनै ठुलो हुन चाहने मान्छे होइन, साधारण रहन चाहन्छु, तर के भने नयाँ नयाँ कुराहरूमा रमाउन चाहन्छु। आफ्ना कुराहरू प्रष्टसँग अरूसँग पोख्न चाहन्छु, अरूसँग व्यक्त गर्न चाहन्छु। र मलाई एउटा बोल्ने रहरै छ। म जुन ठाउँमा पनि जान्छु, जुन ठाउँमा पनि काम गर्दाखेरि पनि म अझै राम्रोसँग हँसाउने माहौल बनाएर बोल्न चाहन्छु र बोलिरहन्छु पनि। बोलिरहँदा के चाहिँ हुँदो रहेछ भने कसैलाई मन नपर्न पनि सक्ने रहेछ। सयमा एक दुईजना यस्ता पनि हुन्छन्, यस्ता पनि भेटिन्छन्, तपाईँले बोलेको उहाँहरूलाई मनै पर्दैन। त्यति बेला उहाँहरूको सामु कमै बोल्नुपर्ने हुन्छ। यो चाहिँ जान्नुपर्दो रहेछ। बिस्तारै बुझ्दैछु म पनि। पहिला मैले रेडियोमा काम गरेको हुनाले मलाई चाहिँ अझै रेडियो जस्तै ठाउँबाट चाहिँ बोल्न एकदमै रहर थियो। अब म चाहिँ दार्चुलाबाट महेन्द्रनगर झरेँ, महेन्द्रनगरबाट काठमाडौँ, फेरि काठमाडौँबाट रामेछाप पुगेँ। अब रामेछापमा म आफ्नो कामलाई छोडेर आफ्नो रहर पुरा गर्नको लागि चाहिँ जान सक्दैन थिएँ, किनभने मेरा आफ्नै बाध्यताहरू छन्। मैले आफ्नो जिन्दगी जिउनको लागि अब कमाउने उमेर भइसकेपछि कमाइएन भने त्यसमा पनि पछुतो हुँदो रहेछ। कमाइ गर्ने सँगसँगै आफ्ना रहरहरू पुरा गर्न पनि नसकिँदो रहेछ। केही हदसम्म पुरा गरौँ कि भनेर आफ्नो रहरलाई यसरी रातिको समयमा दिनभरि काम गरेर आफ्नै कोठामा यस्तो व्यवस्था गरेर चाहिँ बोलिराखेको छु। यसमा धेरै केही पनि गरेको छैन। यो 4-5 हजारको यो थोरै सामान अनि थोरै 2-3वटा लाइटहरू, यो घरमै लाग्ने लाइटहरू हुन्। अनि यो आफ्नै मोबाइलबाट एउटा कम्प्युटर किनेको थिएँ, ल्यापटप, अनि त्यसमा जोड्छु, आवाजहरू दिन्छु, अनि थोरै एडिटिङ गर्नु पऱ्यो भने एडिटिङ पनि गर्छु। आफैले सिकिराखेको छु, यो मेरो सिक्ने चरणमै छु, सिक्ने चरणमै छु। मेरो कुनै त्यस्तो टिम पनि छैन, सबै आफैले गर्नुपर्छ। तर यसमा चाहिँ तपाईँले चाहिँ अब धेरै राम्रो व्यवस्थित रूपमा भएका कुराहरू, त्यस्ता भिडियोहरू हेर्नुहुन्छ होला, मैले पनि हेर्छु। त्यो रूपमा मलाई नदाजिदिनु होला, कम्पेयर गरेर नहेरिदिनु होला, किनभने म ताते ताते गर्दै अगाडि बढिराखेको छु। कुनै दिन त्यो लेभलमा पनि पुगौँला, यो मेरो लक्ष्य नै हो। जुन ठाउँमा पनि काम गर्छु म, सुरुवात गर्छु, त्यो ठाउँको अन्तिम चरणसम्म पुग्न सकौँ भन्ने मेरो मानसपटलमा एउटा बाटो नै बनेको हुन्छ। त्यो बाटो अनुसार हिँड्न चाहन्छु। यो रहरहरू पुरा गर्दै जाँदा रहरहरू पुरा गर्नको लागि अरूले पनि अलिकता यसो भन्छन् नि, खेल खेल्दाखेरि बाहिरबाट हुटिङ गर्दाखेरि कस्तो राम्रो खेल्छ नि खेलाडीले, हो त्यस्तै हुँदो रहेछ। रहरहरू पुरा गर्दै जाँदा आफ्ना आफन्तहरू, आफूलाई हेर्ने दर्शकहरू, साथीभाइहरूको एकदमै हौसला चाहिँदो रहेछ। त्यसको लागि मैले तपाईँहरूसँग हौसलाको लागि चाहिँ एकदमै अपेक्षा राखेको छु। अनि जे जस्तो लाग्छ केही सुधार गर्नुपर्ने कुराहरू होलान्, किनभने म सिक्दैछु, पहिलो चरणमा छु। यो बेला चाहिँ धेरै सुधार गर्नुपर्ने हुन्छ। तपाईँहरूको सुझाव सल्लाहलाई म आत्मसात गर्नेछु। अनि राम्रो लाग्छ भने राम्रो पनि भनिदिनुहोस्। तपाईँहरूले राम्रो भनिदियो भने त्यही हुटिङ गरे जस्तै हो, मलाई पनि राम्रो लाग्छ, म अझै राम्रोसँग खेल्न सक्छु यो दुनियाँमा। अब मैले अब के चाहिँ भन्छु होला यो अनिलले भन्ने सबैले लागेको होला। मैले चाहिँ के भन्छु होला, मैले आफूले गरेका कामहरू यही अचेल चाहिँ आँखा स्वास्थ्यसँग सम्बन्धित कामहरू गरिराखेको छु। यो तिलगङ्गाको शाखा सामुदायिक आँखा केन्द्र मन्थली रामेछापमा काम गर्छु, बिहान 8:30 बजीदेखि बेलुका 5 बजीसम्म। त्यो दिनभरि काम गरेका कुराहरू केही नयाँ लागेका तपाईँहरूलाई थाहा पायो भने तपाईँहरूले पनि राम्रो हुनसक्छ तपाईँको जीवनमा, यो चाहिँ कुनै बेला काम लाग्न सक्छ जस्तो त्यस्तो मलाई लाग्यो भने ती कुराहरू सेयर गर्नेछु। सँगसँगै आँखा स्वास्थ्यसँग सम्बन्धित जनरल कुराहरू, सबैले थाहा पाइराख्नुपर्ने कुराहरू, अब चस्मा धेरैले लगाउनुहुन्छ, पुरा जनसङ्ख्याको 30% जनामा रिफ्र्याक्टिभ एरर अथवा चस्माको प्रयोग गरेर चाहिँ राम्रो देखिन सक्ने समस्या छ भन्ने चाहिँ एउटा सर्वेक्षणले देखाएकै छ। 30% जनसङ्ख्याले नेपालमा चस्मा प्रयोग त गर्नुहुन्न होला, र 10% जनाले चाहिँ पक्कै चस्मा प्रयोग गर्नुहुन्छ। 40 वर्षपछि चाहिँ प्रेसबायोपिया नजिकको नदेखिने समस्या जनरली हुन्छ प्राकृतिक रूपमै। त्यसको लागि पनि मान्छेहरूलाई पछि 40 वर्षपछिका मान्छेहरूले धेरैले लगाउने गर्छन्। अचेल यो चाहिँ मोबाइल कम्प्युटरहरू चलाउने हुनाले अब त्यसबाट प्रोटेक्ट गर्नलाई ब्लु कट लेन्स भएका चस्माहरू लगाउने पनि धेरै अहिले युवा जमात छ। उहाँहरूलाई पनि अब आई हेल्थको धेरै आँखा स्वास्थ्यसँग सम्बन्धित धेरै कुराहरू छन्, जसले गर्दा हामी आफ्नो उज्यालो संसारलाई अँध्यारो बनाउँछौँ, अँध्यारो संसारलाई उज्यालो पनि बनाउँछौँ। यो आफ्नै हातमा छ। तीसँग सम्बन्धित धेरैलाई जनचासो हुन्छ, त्योसँग सम्बन्धित पनि म कुराहरू राख्नेछु, भिडियोहरू बनाउनेछु। त्यस्तै गरी मोटिभेसनल, मलाई मोटिभेसनल स्पिकरहरू मनपर्छन्, मोटिभेसन कुरा गर्ने, सकारात्मक कुरा गर्ने साथीहरू मनपर्छन्, आफ्ना आफन्त मनपर्छन्, सकारात्मक रूपमा सुझाव सल्लाह दिने, सकारात्मक रूपमा हरेक कुरालाई हेर्ने र मान्छेलाई मोटिभेट गर्ने टाइपका कुराहरू गर्ने मेरा साथीभाइ, आफ्ना आफन्त, अग्रज, ती मान्छेहरू देखेर म चाहिँ अझै उत्साहित हुने गर्छु र म पनि त्यस्ता कुराहरू राख्न चाहन्छु। नकारात्मक कुराहरू गर्न चाहन्न। नकारात्मक कुराहरूलाई जति सक्दो चाँडो निर्मूल पार्दै अगाडि बढ्नुपर्छ। हरेक मान्छेको हरेक परिस्थितिमा नकारात्मक कुराहरू पनि हुन्छन्, सकारात्मक कुराहरू पनि हुन्छन्। मैले चाहिँ सकारात्मक कुराहरूलाई हेर्नुपर्छ भन्छु, नकारात्मक कुराहरूलाई हेर्नु हुँदैन। किनभने सबैसँग जति पनि चिरपरिचित मानिसहरू छन् तिनीहरूको पनि नकारात्मक कुराहरू छन्। सकारात्मक कुराहरूको उनीहरूले चाहिँ अगाडि बढाएको हुनाले यो देश, दुनियाँ र समाजले चिनेको छ। त्यस्तै हामीहरूले पनि गर्नुपर्छ। साना साना कुरामा अल्झिनु हुँदैन। अनि त्यस्ता कुराहरू पनि गर्नेछु म, उत्प्रेरणामूलक कुराहरू पनि गर्नेछु। बिस्तारै सिक्दैछु, सिक्दै जाँदा धेरै कुराहरू बोल्दा बोल्दै पनि कतिखेर के हुन्छ भने मैले भन्न चाहेको एउटा तर शब्दले चाहिँ छुट्टै कुरा दिइराखेको हुँदो रहेछ। ती कुराहरू पनि बुझिदिनु हुनेछ र म पनि ती कुराहरूमा पनि अझै निखारता ल्याउनेछु। जस्तै यस्तै हो, सिक्ने बेला को को एकदमै एक्कासी ठुलो भएको थियो र अब अहिले मेरो सेरोफेरोमा थोरैजनाहरू हुनुहुन्छ, यीजनाहरूले देख्नुहुनेछ। पछि निखार्दै जाँदा धेरै मान्छेले देख्लान्, ती नयाँ देख्नेहरूले अनिल पहिला कस्तो थियो भनेर पो देख्दैनन्। जो अहिलेदेखि नै जोडिराख्नु भएको छ ती मान्छेहरूलाई त थाहा छ नि, थाहा हुन्छ पनि पछिको दिनमा। जस्तै अहिले पनि एकदम जानी मानिएका motivational speaker, life coach, business coach जति पनि छन् नेपालमा त थोरै छन्, म थोरैलाई चिन्छु, तर इन्डियामा धेरैजना हुनुहुन्छ अनि अन्तर्राष्ट्रिय इङ्ग्लिसमा भन्नेहरू एकदमै धेरै हुनुहुन्छ। उहाँहरूको पनि त सुरुवाती अवस्था यस्तै थियो होला। सुरुवात चाहिँ गर्नुपर्छ। अबको दिनमा पहिला पहिला हामी बसेर कुरा गर्थ्यौँ चौतारीमा, पल्लो घर पल्लो घर साथीभाइसँग। अब त्यस्तो छैन, सबैले मोबाइलमा भेटघाट गरिन्छ, मोबाइलबाटै हेरिन्छ। यसरी हामी लगभग सबैले यस्तो बनाइराख्यो र आफ्नो पेसनको कुरा बेलुका गएर दिनमा समय शनिबार मिलेको बेला यसरी बोल्यो भने धेरै कुराहरू हुनसक्छ। यसमा धेरै राम्रो छ, भविष्य डिजिटलकै छ। आजैदेखि लागौँ, सबैलाई म त्यही भन्छु। मैले गरेँ, तपाईँहरू पनि गर्नुहोला। तपाईँहरूलाई पनि पेसन छ भने त्यो सब गर्नै पर्छ भन्ने हुँदैन। रहर छ, राम्रो लाग्छ। धेरै साथीहरू हुनुहुन्छ मसँग, मेरो फेसबुकमा हुनुहुन्छ, अनि उहाँहरूलाई बोल्न एकदमै मनपर्छ। धेरै रेडियोमा काम गर्नुहुन्छ, आरजेको रूपमा काम गर्नुहुन्छ। म पनि पहिला आरजे थिएँ, त्यो रूपमा मैले चिनेको छु। उहाँहरूले चाहिँ यसरी आफ्नै लागि पनि बोलिदियो भने, आफ्नै कुराहरू पनि, आफ्नो आवाजहरू पनि यसरी व्यक्त गरिदियो भने उनीहरूको पर्सनालिटी पनि डेभलप हुनसक्छ भन्ने भन्न म ढुक्क छु। अनि जति पनि जना अहिलेसम्म हेरिराख्नु भएको छ सबैलाई धन्यवाद। यस्तै कुरा गर्दै गरौँला, के सारा जिन्दगी मरिलानु, दिनभरि काम गरेर खाना खायो, त्यसपछि यसरी बोल्यो, मजा नै बेग्लै छ नि है। अनि हामी यसरी टचमै रहिरहौँला। त्यसको लागि तपाईँले चाहिँ फेसबुकमा लाइक, कमेन्ट, सेयर र युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने उही हुटिङ जस्तै त हो नि खेल त, खेलाडी त राम्रो खेल्छ, हुटिङ गर्नुहोस्। तपाईँहरूले पनि हुटिङ गरे जस्तै सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। आफ्ना साथीभाइहरूलाई पनि राम्रो त छैन, बिस्तारै राम्रो गर्ला नि, यसरी सुरुवात गरेछ अनिलले भनेर पनि पठाइदिनुहोस्, के जान्छ र है। हस् त धन्यवाद। मैले आशा राखेको छु तपाईँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ र माया गर्नुहुन्छ। तपाईँहरूले देखिरहेको भेटिरहेको त्यही अनिल त हो नि है। हस् त धन्यवाद, नमस्ते।